दर्शकवृन्द, यति बेला हामी एउटा दुःखद खबर यहाँहरूको माझमा राख्न गएका छौँ। सिमलघारी बस्तीमा बाघ पसेको आशंका गरिएको छ। एकजना 2.5 वर्षीय बालिकालाई साँझ रातिको समयमा बाख्रालाई रोटी खुवाउने गएको बेला त्यो बाघले लगेको भन्ने आशंका गरिएको छ। केही स्थानमा रगतका धप्पाहरू देखिएको छ। यसर्थ आज यहाँ स्थानीयहरू र प्रहरी प्रशासन यो बालिकालाई खोज्नको लागि जङ्गल, यहाँ नजिकै रहेको जङ्गलमा हामीहरू अहिले आएका छौँ। विशेष गरी यो घटना घटिसकेपछि गाउँ नै त्रसित बनेको छ। दर्शकवृन्द, यो कतिखेरको घटना हो सर?
राति 9 बजे,
9 बजीतिरको। ए, रातिबाट तपाईँहरू लागिरहनु भएको छ यो?
राति 12 बजीसम्म खोजिरहेको थियौँ।
राति 12 बजीसम्म खोज्नुभयो।
अब भित्र पस्न सकेनौँ, त्यसपछि आधा बाटोसम्म आयौँ। त्यो भएर सबैले फेरि वापस गएन, भोलि खोज्नु पर्यो भनेर अब अगाडिबाट पनि त्यही आदेश आयो, रातिमा सकिँदैन भन्ने हिसाबले हामी फर्किन्छौँ।
कति जति हुनुहुन्छ गाउँमा अहिले खोजिरहने व्यक्तिहरू?
अहिले एक टोली लगभग 25-30 जना उताबाट गइरहेछ, अनि हाम्रो अहिले यो 12-13 जना, हामी 12-15 जना यता छौँ।
12-13 जना उताबाट आएको।
के छ सम्भावना, के छ, के देखिया छ? केही
केही देखिएको छैन। अब सम्भावना त अब यसमा केही दस्तुरहरू भेटिएको भए अलिक ठिक से हुन्थ्यो कि यो मार्यो उसैले भन्ने। अब देखिन त देख्यो, आँखाले देखिएन त्यो, अब केले लग्यो भन्ने कुरा। अब बाघले हो, तर त्यो गेटनिर फेरि बाघको उ नै छ त्यहाँ, जो जम्प गरेर हान्दाखेरि त्यसको दुईवटा पाइला अलि हुन्छ नि दाबेर हिँड्दाखेरि, त्यसले गर्दा चाहिँ अलि यसले बाघले नै लग्यो भन्ने आशंका गरिएको छ।
ए, भनेपछि अहिले गाउँमा एक किसिमको त्रास छ होइन?
त्रास छ अहिले त। अब त साँझ पख निस्किन पनि सानो त सानो ठुलो मान्छेलाई पनि अब गाह्रो भइहाल्यो।
गाह्रो भइसक्यो।
पहिले पनि यस्तो घटनाहरू घटेको थियो यो ठाउँमा, के थियो?
पहिला चाहिँ बाख्राहरू लग्थ्यो, मान्छेलाई त्यस्तो केही गरेको थिएन, तर अहिले चाहिँ अब मान्छेलाई पनि उठाइदियो।
तपाईँहरू अब राति कसरी बस्ने, कसरी सुत्ने भन्ने कुरा तपाईँहरूलाई अलिकति चिन्ता होला यतिखेर होइन?
अब चिन्ता त भइहाल्छ नि।
बाहिरै सुत्नुहुन्थ्यो तपाईँहरू, के थियो?
अब होइन,
बाघले आक्रमण नगर्दासम्म अहिले जुन आशंका गरिरहेछ,
हामी भित्र कोठामै सुत्छौँ फेरि।
कोठामै सुत्नु।
हजुर, तर कोही कोही त बाहिर पनि सुत्छन्, अझै पनि बाहिर पनि सुत्छन्।
सुत्छन्।
त्यो भएर त्यो डर त्रासले गर्दा पनि अब सबै भित्र बस्ने भइहाल्यो। अब
आज मैले नातिना बाटामा पुगाउन गएँ उहाँ।
समस्या भइहाल्यो कि।
होला त्यो नभए त्यो सानो
हजुर, केही भेटिँदैन। छोरा रहेछ कि छोरी रहेछ?
बसेर बस्नु थाल्नु
टोली कता कता गयो? टोली
गरौँ है तिमीहरूलाई।
केही शङ्का जस्तो केही भेटाउनु भयो तपाईँहरूले?
यो पहिला बाघ बस्ने त यो भित्र हो।
पहिला पनि
यता भित्र? हजुर, यसलाई बाघखोर भन्छ कि यो।
यसरी जानुपर्ने हो।
हामी बाघखोर भन्छ।
12 घन्टा हामी त्यहीँ हिँड्छौँ।
म कहाँ जाउँ अब मेरो छोरीलाई कहाँबाट ल्याउँ?
त्यो तपाईँको भाग्यमै नभएको कुरा हो, भाग्यमै नभएको कुरा हो होइन।
कहाँबाट ल्याउँ म मेरो छोरीलाई? त्यति बम्फा बोलाइने ती।
कति वर्षको हो नानु?
2 वर्ष 2 महिना यति असार 2 वर्ष पुग्न 2 महिना भए।
के नाम हो नानुको?
लक्ष्मी पुन।
उहाँको बुवा चाहिँ हुनुहुन्न है यहाँ?
आउला बस्छ, भोलि बोलाएर छोरीको भेटै भएन।
भोलि आउनुहुन्छ।
छोरीको अब त कस्तो हुनुहुन्थ्यो, छोरी भेट्यो भएन। भोलि बोलाएर त आउनु सक्दैन, कसले ल्याइदिनु होला? यही बिहान त मर्छ। छोरीको त कस्तो भन्ने मान्छे।
तिन दिन आइहाल्नुहुन्छ अङ्कल, तपाईँ आफूलाई सम्हाल्नु, अङ्कल आइहाल्नुहुन्छ, चिन्ता नगर्नु अङ्कल ल।
धेरै कुरा होइन, दुईवटा छोराको मुख हेर्नु पऱ्यो त आन्टी, हेर्नुहोस्
कस्तो
तपाईँ आफूलाई सम्हाल्नु।
मान्छेहरू।
त्यस्तो रहरले बनाएको छोरी।
त्यही त अहिले धेरै गाह्रो छ तपाईँलाई अवस्थामा। हामीले जे भने पनि लाग्दैन, तर अब हेर्नु पऱ्यो। हिजो जेठो छोरो पनि सँगसँगै बेहोस होला जस्तै भयो, अनि
लास्टमा बुढेसकालमा जन्माउँदाखेरि सबैले नातिनी हो भन्थ्यो कि ठुलो जाँदा।
नातिनी हो भन्थ्यो मलाई।
अझै पनि केही बिग्रेको छैन होइन।
त्यस्तो छोरी म खुसी हुन्थेँ, हृदयबाट खुसी। त्यहाँ कस्तो अरू छोरी छ भन्यो भने मेरो कस्तो हुन्थ्यो। आज त्यसै छोरीका त मैले आज माथि तपाईँले त्यहाँ मेडमसँग मैले टक्काबाजी पनि गरेँ। मैले ती बड्डीले छोरी किन जन्माइस् भन्नुभयो। मैले आज टक्काबाजी गरेँ, मैले त्यहाँसँग झगडा सुद्धा गराउँ मैले आज त्यही छोरीका बारेमा।
रोइराख्नु भएको सबलाई दुनियाँलाई हेर्नु त ल, हेर्नु त कति घटनाहरू
केले लग्यो भन्ने कुरा देख्नु भएन है हजुरहरूले?
आँखाले देखिनँ, नानीभित्र के छ म ढोलाउँदा त्यो यति किन यति यति के दाइ एउटा दाइ यहाँ यो दिदी र दाइ त्यहाँ किन यिनले सुद्धा थाहा पाएन त्यति धारातिर छोरी लगेछ।
खुनबाट हो।
हे भगवान्, हामी त यो त घर घर गएपछि नाला नाली हेऱ्यौँ आधी घन्टासम्म। पछि यता हेर्नु त खुन्दै के भयो, त्यो बाघ लगेछ मैले यता खोज्न लाग्यो। खोजेर म आज कहाँ नानी यहाँ छ भने तल भुलाइदियो मलाई, यहाँ उतै खोज्न लाग्यो। म त्यति बेला त यही खेतमा बेच्ने हो साँझ त्यति बेला जनता देखेर बोकाउने अनि कस्तो छोरीको
उतिखेर ख्याल पनि भएन के, पहिलो ध्यानै भएन कि त्यो बाघको त केही उयो भएन कि बच्चा यतै गयो भन्ने भयो, यतै गाउँतिरै खोज्ने भइगयो।
गाउँतिरै गयो भन्ने
पछि यता जाँदा
दर्शकवृन्द, बाख्रालाई बच्चा ती बालिकाले रोटी खुवाउने जाने क्रममा घटना घटेको स्थानमा छु। यहाँनिर बाघले लगेको भन्ने जुन आशंका गरिएको छ, यहाँ केही रगतका चिर्कोहरू पनि यहाँ देख्न सकिन्छ। यो स्थान हो, यहाँनिर यो यतैबाट लगेको भन्ने आशंका गरिएको छ। र यहाँ केही बाघको ऊ छापहरू केही त्यस्तो देखिएको छ? त्यस्तो तपाईँहरूले देख्नुभयो? देख्नु भएन? ए यो यस्तो यो पहिले थियो कि पछि?
ए हिजै गरेको हो, साँझ नै हो।
यो साँझैको होइन? यो धानबारी हुँदै लगेको हुन सक्ने आशंका गरिएको छ।
यहाँ नानीलाई हेर्नु त, हामीलाई थाहा पो भएन र होइन, भाग्यमा भएन र यहाँको पनि त झऱ्यो त।
ए त्यस्तै भइदिए भए आनन्द हुन्थ्यो पर्दैन यस्तो कलङ्क त लाग्दैन।
भाग्यमा भएको भए त अहिले जन्मै सक्नुहुन्थ्यो भने होइन र, उसले झन् संसार देख्न नपाउँदै
ए
भाग्यमै नभएको, ए तपाईँको भाग्यमा हुन्थ्यो भनेपछि त
होइन।
त्यो छोरी मलाई कलङ्क लाग्ने किन
के सोध्नु?
अब
पानी यहाँ छ, गिलास।
हजुरको श्रीमानले छोरीलाई कहिले भेट्न पाउनुभयो कि भएन? भेट्नै पाउनु भएको छैन?
कहाँ?
गर्भमा 3 महिनाको नानी थिइन्, उहाँ जानुभएको अब फर्स्ट टाइम हो भेटघाट।
अहिले कस्तो आउन एयरपोर्टबाट आउनुभएको थियो काठमाडौँमा आयो छोरी ल्याउन आयो नेपालगञ्ज एयरपोर्टमा भन्नुभएको थियो।
3 महिनाको नानी पेटमा हुँदाखेरि जानुभएको हो, अब पहिलो भेट हो, भोलि हुने थियो भेट।
पहिलो भेट हुँदै थियो है?
हजुर, पहिलो भेट लिन जाने कुरा थियो,
कहिले भेट हुने हो?
कस्तो छोरीको माया मान्ने त्यो छोरीलाई कति बेला खेलाउने गुडिया कपडा कति बेला ल्याइदिनु भयो, यहाँ बसमा कति बेला
बाबु घरै थिएनन्, कहाँले भेट?
गर्भमै थिइन् जाँदाखेरि।
पढाइदिनु भयो,
घरमै भेट।
कतिमा कपडा हेर्न नि तेरो गुडिया भन्दा देखाउँदै गर्नुहुन्थ्यो हिजो अस्ति। मेरो नानी कति खुसी भयो थियो।
सम्हाल्नुहोस् दिदी, अब आफूलाई अब के गर्नु।
24 घन्टा नागिसक्यो रुँदा रुँदा।
आफ्नो मन आफै सम्हाल्ने, सबैतिर हिँड्ने हो।
यहीँ पर्दैन, रातभरि यस्तै हो।
सुन्नुहोस्, त्यो हृदयलाई पत्थर बनाउनु पर्छ।
अगाडि अगाडि।
आउँदै आफ्नो मन आफै बुझाउनु पर्छ, सबैतिर हिँड्नुपर्छ। यस्ता घटना त कति भएका छन्, हमदिनी कति भएका छन्, एकै तपाईँको होइन, यस्ता घटना धेरै भएका छन्। अब हेर्नुहोस्, पर हो।
कस्तो राम्रो छोरी यति सन्तोकी छोरी, कति राम्रो थिए, कति सबै।
दर्शकवृन्द, यो घरमा निकै पीडा भएको छ। हामी हेर्न सक्छौँ रातिको समयमा बालिकालाई बाघले लगेको भन्ने आशंका छ।
ए त्यो नानी यता आउनु तिमी।
रगतको केही धप्पाहरू पनि देखिएका छन्। आमा रातिदेखि रोएको रोइ हुनुहुन्छ। बुबा विदेशबाट
यो छोरीले मलाई भोलि चाहिएको।
भोलि पर्सिको फ्लाइट थियो आउने भन्ने कुरा थियो, तर अब उहाँ अब आउँदै हुनुहुन्छ। यहाँ बालिकालाई खोज्न जङ्गलमा सयौँको सङ्ख्यामा स्थानीय अनि प्रहरी प्रशासनहरू हिँडिरहनु भएको छ। यो घरमा निकै नै ठुलो वज्रपात परेको छ। दर्शकवृन्द, तपाईँ हामी सबै मिलेर यो घरमा मलम लगाउनुपर्छ, सबैले साथ दिनुपर्छ। यो घरमा जुन पीडा भएको छ त्यो तपाईँ हाम्रो घरमा कहिले नपरोस्, म यही कामना गर्न चाहन्छु।
यी आमालाई कति पीडा भएको छ। एउटा छोरी, दुईटा छोरा र एउटा छोरी रातिको समयमा त्यस्तो हुँदाखेरि उहाँ कति पीडित हुनुभएको छ। गाउँलेहरू सबै त्रसित भएका छन्। दर्शकवृन्द, यो दृश्य हामी यहाँहरूलाई देखाउँदा एकदमै भावुक बनेका छौँ।
फिजा ल्याउँछ, पुरै फिजा ल्याउँछ।
अब यो मान्छे अहिलेसम्म मान्छे पल्क्या हाम्रोतिर थिएन, यहाँ थिएन, यहाँ थिएन।
ठुलैलाई पनि लाग्छ।
यता बर्दियातिर बरु खाथ्यो, त्यो रातो कपडा लगाउनेलाई छोड्दै छोडेको थिएन।
तपाईँले देख्नु भएको छ बाघ यतातिर?
बाघ त जङ्गलतिर देखा हो, तर घर यहाँ घर आयो भने आज
योभन्दा अगाडि पनि आक्रमण गरेको त्यस्तो घटना छ केही?
त्यस्तो छैन, त्यस्तो छैन। तर माछा मार्न गएको बेलामा झम्किन भरि झम्क्याउँथ्यो।
कतातिर?
त्यही मानखोला पारी झम्किने भरि झम्क्या हो, तर त्यस्तो
बगाल परिकन तपाईँहरूलाई केही भएन।
बगाल भयो हुनाले हजुर,
चितुवा हो? पाटे बाघ कि चितुवा झम्किने?
पाटे बाघ हो, चितुवा होइन, बाघै हो।
बाघै छ है।
अनि त्यहाँ दुईटा बाघ पनि यतैतिर आया, त्यो पाइला के उ गरेर यतातिर फर्केको पाइला देखिया थियो। दुईटा छन् बाघ, यस्तै ड्याङ ड्याङ गरेर दुईटा वरिपरि त एउटा यताबाट गयो, एउटा यताबाट गएको, त्यही मानखोलैमै त्यो पाइला देखाएको।
बच्चाहरू पनि छ भन्छ यहाँ?
बच्चाहरू पनि छ, 7वटा बच्चा छ बाघको।
बाघका।
त्यही बच्चालाई खान लग्यो कि त्यही बच्चालाई खुवाउन लग्यो।
दुई पटक हामीले एकै ठाउँ देख्यौँ, हामीले त्यही पाल्ने जङ्गलमा दुई ठाउँ दुई पटक त्यही देखाएको छौँ क्या हामीले।
हेर्नुहोस्, 5जनाले खोजेर चाहिँ
सबैले बोला यहाँ वडा चाहिँ हुनुहुन्न, वडा सदस्य
एकजना मान्छे बाँकी नरहेर भित्र पस्नु है। सानो बच्चाहरू तिमीहरू बाबु पस्नु
दुई चारजनाको सम्भव छैन, त्यो दुई चारजनालाई मान्दैन।
भावना नराखौँ। त्यो समुदाय भनेको तपाईँहरूको समुदाय हो, तपाईँहरूको गाउँ हो। हेर्नु है, एकजना पनि बाँकी नरहेर जाउँ। तल चाहिँ कमलजीले फोन गर्नुभएको छ मलाई।
कमलजीलाई त्यताबाट टोली परिचालित गर
होइन, यही टिम लिएर जाने। यो यहाँ चाहिँ हामी चाहिँ तपाईँहरूलाई भेटघाट गर्न यहाँ हेर्न आएको होइन, हामी सहयोग गर्न आएको तपाईँहरूलाई है।
एक साइडबाट ग्रुप विभाजन गरौँ, दुईवटा ग्रुप बनाउनु।
कुरा आयो, त्यसमा बच्चा पनि होला, जेठको महिनाको बच्चा होला सायद।
हजुर हजुर,
त्यो पाटे बाघ होइन,
चितुवा।
चितुवा हो, हामीले पनि त्यही भनेका छौँ, चितुवा हो भनेर।
चितुवा, कुकुर छुट्या कुकुर, सुमाया कुकुर पनि
अनुमान त्यही चितुवाकै छ।
साँझ 5 बजीतिर होइन?
हजुर।
त्यसपछि
अब हामी गाई ल्याएर घरतिर आयौँ।
हजुर।
8 बजीतिर यहाँ बस्छ।
आफ्नो ठाउँमा उहाँहरू गइजानुभयो।
त्यो एरियामा छ भन्ने चाहिँ आकलन भइसक्यो त्यो अहिले पनि।
बिहान
खोज्यो।
त्यहाँबाट?
हजुर, त्यहीँ एक कुना।
परासु त्यही आउँछ।
अनि अस्ति देख्नुभयो नि बच्चा, अस्ति बच्चा देख्यो भन्नुहुन्थ्यो, लगभग दुईवटा बच्चा छन् त्यो लगभग दुई चार
बाटो त्यही हो। माछा मार्न जाँदाखेरि त देखेको गरे, झम्टिन आउँथ्यो गरे, झम्टिन आउँथ्यो, साँझ पखै हो त्यो, प्रायः साँझै पक्का आउँछ, बिहान पक्का प्रायः।
त्यो त्यही एरियामा छ। हामी होइन, अब ढिलो नगरौँ है, गर्नुभएको छ।
आशीर्वाद साथीहरूको लट्ठी चाहिँ सबैले लट्ठी चाहिँ बनाऊँ होइन, खाली खाली लट्ठी लैजाउँ, अनि केटाकेटीलाई चाहिँ नलैजाउँ। अब हिजो त सबै साथीहरू जङ्गलभित्र बस्नुभयो त अहिले पुरै जबरजस्ती तार गरेर उहाँसँग गयो फेरि सबै घोडामा चढेर सबै फेरि। त्यही भएर अब अहिले यत्रो गाउँमा हेर्नु मान्छेहरू।
चान्सको कुरा हो के हो यो? भिरालो पनि छैन, कुन जात लगाएका हुन्?
त्यसो पनि।
बसोबास गरेको बस्दैन
खान्छ कि त्यसले अहिले चाहिँ
उठाएको यहीँदेखि हो।
त्यो बाघले यता पाइ हाने कि यता पाइ हाने जस्तो लाग्यो मलाई त। त्यहाँ ऊ भएको निशानको अनुसारले।
हावाले तिल ढाल्दैन।